नमस्कार, हामीसँग हुनुहुन्छ रेबिका साहनी दिदी। दिदी, हजुरलाई स्वागत छ म एचडिसी मिडियाबाट।
एकदम धन्यवाद।
हजुरलाई साहसी महिलाको रूपमा हेरिँदा, हजुरलाई यहाँ भेट्दा, कुराकानी गर्नु पाउँदा हल्का एनर्जी मतिर नै सरे जस्तो फिल भएको छ। के भन्नुहुन्छ यसको लागि हजुर?
है। ए, मैले बोल्दै गर्दाखेरि एनर्जी सरेको त धेरै राम्रो त, त्यही एनर्जी सरोस्।
कि हजुर जस्तो मान्छेले धेरै अगाडि बढ्नु भएको छ, त्यो सुन्दा धेरै खुसी लाग्छ हामी महिलाहरूलाई पनि। हजुर के भन्न चाहनुहुन्छ आजकल घरमा बसेर केही नगरिरहनु भएका महिलाहरूलाई केही गर्नको लागि उत्प्रेरणा?
के होइन, यस्तो छ, के कुरामा चाहिँ साहसी देख्नुभयो होइन, के कुरामा साहसी देख्नुभयो मलाई? त्यो साहसी देख्नुमा पनि त एउटा एउटा कारण ममा भएर देख्नुभयो कि के कुरा चाहिँ मैले गरेको देख्नुभयो र साहसी देख्नुभयो मलाई?
हजुरले यो 18 घन्टा, 17 घन्टा, 13 घन्टा जस्तो लङ टुर गाडी, हेभी गाडीहरू चलाइरहनु भएको भिडियोहरू मैले काफी देखेको थिएँ। हजुर भाइरल पर्सन पनि हुनुहुन्छ, त्यो देखेर अनि मैले चाहिँ धेरै नै साहसी केटी मान्छेहरूमा एउटा साहसी मान्छेमै देखेँ मैले हजुरलाई।
अब यस्तो छ, अब गाडी चलाउने होस्, गाडी चलाउनलाई चाहिँ मान्छेले साइकल चलाउन सक्दैन, रेबिकाले गाडी चलाएको छ कस्तो हिम्मत भनेर भन्ने हेर्ने बाटो चाहिँ त्यो छुट्टै छ म बाहिर हिँड्दा होइन।
हजुर हजुर
र अर्को कुरा चाहिँ घरमा बसेर केही काम नगर्ने महिलाहरू भन्दै गर्दाखेरि चाहिँ कामै नलाग्ने चाहिँ होइन, काम गर्नुहुन्छ उहाँहरूले, त्यो कामको मूल्याङ्कन मात्रै नभएको हो होइन।
हजुर
घरमा बसेर लुगा धुनुहुन्छ, छोराछोरीलाई हेर्नुहुन्छ, माया गर्नुहुन्छ, मेरो श्रीमान कति बेला आउला र खाजा दिउँला भनेर बस्ने श्रीमतीहरू पनि हुनुहुन्छ होइन।
हजुर।
त्यो पनि एउटा उहाँले चाहिँ त्यो ड्युटी पुरा गरिराख्नु भएको हुन्छ, तर त्यसको बदलामा उहाँहरूले कतिले माया मात्रै पाउनुहुन्छ, कतिले धन पैसा मात्रै पाउनुहुन्छ, तर उहाँहरूले जुन प्रकारको पाउने इज्जत सम्मानता चाहिँ छैन भन्ने मात्रै हो, मूल्याङ्कन नभएको हो होइन। तर हरेक महिलाहरू आफ्नो ठाउँमा चाहिँ एकदम सक्षम चाहिँ हुनुहुन्छ।
होइन, यो घरमा गरिने कामलाई काम नै मानिँदैन नि दिदी, के छ यस्तो चाहिँ घरमा गरिने कामलाई कामै गरिँदैन? जस्तो कि बाहिरको इन्कम भयो होइन, बाहिर हामी अफिस जान्छौँ या केही गर्छौँ भने त्यो बिजनेस गर्छौँ भने त्यो चाहिँ काम देखिन्छ। प्रायः ठाउँमा त यस्तो देखिरहेको हुन्छ घरलाई गर्ने काम भनेको काम नभएर, इन्कम नभएर काम नभएको कि के हो म्याम?
हाम्रो समाजमा चाहिँ के काम छ र, घरमा बसेछ खाछ, अनि एउटा भात पनि पकाउनु नसक्ने, एउटा मेरो टोपी पनि नधोइदिया, एउटा मेरो प्यान्टमा टाँक पनि नहालिदिया होइन, अथवा एउटा मेरो मोजा पनि नफेरिदिएको भनेर त्यो भन्ने तर्क वितर्क त्यो भाषाहरूले गर्दाखेरि चाहिँ महिलाहरूलाई अलिक कमजोर बनाएको हो होइन।
हजुर हजुर
तर घरमा बसेर त्यही भएर त रेबिकाले भन्ने गर्छु, गाडी नै चलाउन पर्छ भन्ने होइन, जसले जे जानेछ त्यो ठाउँबाट चाहिँ आत्मनिर्भरकामा आफ्नो खुट्टामा चाहिँ उभिनुपर्छ। इन्कम सोर्स एनी how पैसा कमाऊ होइन, पैसा चाहिँ कमाऊ, इन्कम भयो भने चाहिँ त्यो कुरामा चाहिँ समानता आउँछ कि भन्ने चाहिँ लागेको हो।
हजुर
र अर्को कुरा चाहिँ कमाइ भइसकेपछि अलिकति आत्मबल पनि बढ्छ क्या। मलाई चाहिँ श्रीमानले हेरेन भने पनि उसले मलाई अथवा कुनै बेलामा धोका दियो भने पनि म आफू चाहिँ आत्मबल गरेर म आफू चाहिँ कमाएर खान सक्छु, म आफू बाँच्न सक्छु भन्ने चाहिँ एउटा शक्तिमा परिणत चाहिँ हुन्छ। इन्कम सोर्सले चाहिँ एकदमै बलियो चाहिँ बनाउँछ होइन।
हजुर
तर अब घरको कामलाई काम हो र भन्ने भन्दा पनि कामको मूल्याङ्कन नभएर काम नभए हो क्या त्यो चाहिँ।
हजुर हजुर। अनि यो हजुरलाई ड्राइभिङ लाइन जस्तो बच्चैदेखि म ड्राइभिङमा इन्ट्रेस्ट भएर गर्नुभयो कि बाध्यता या समय त्यस्तै आएर के भयो दिदी?
यस्तो छ, मैले भने नि बाध्यता चाहिँ कुनै कुरामा पनि हुँदैन भन्छु कि। बाध्यता चाहिँ कस्तो हो भन्दा एकदमै म सबै कुरामा क्यापेबल छु, तर म नचाहँदा नचाहँदै मलाई यो कुरा चाहिँ गर्न एकदमै मजबुर गरिन्छ, एकदम कर गरिन्छ, ढिप गरिन्छ भने चाहिँ म बाध्यताले चाहिँ गर्नै पर्यो भन्नेलाई चाहिँ बाध्यतामा भनिन्छ होला जस्तो लाग्छ।
हजुर
अब यो काम रोजगारी हामीले हरेक कुरा कर्म चाहिँ बाध्यता हुँदैन, त्यो चाहिँ आवश्यकताभित्र पर्ने कुरा हो। जब पनि होइन, मलाई पैसा चाहिन्छ त्यही भएर म पैसा कमाउँछु होइन, मलाई लुगा चाहिन्छ अनि आवश्यकता हो म लुगा किन्छु।
हजुर हजुर
तर जब म लुगाभन्दा बाहिर नि, जब मैले जुन नर्मल लुगा लाउनुको साटो मलाई अर्को मैले नचाहेको लुगा लगाउन लाग्यो भने म बाध्यताले लगाउनु पर्यो भन्ने चाहिँ एउटा भाषा हो, तर्क वितर्क।
हजुर
तर यो कामलाई चाहिँ मैले चाहिँ त्यो बेलामा गाडी चाहिँ यस्तो छ, बाल्यकालदेखि सपना देखेर आइँदैन जो कोहीले पनि।
हजुर।
हामी जब आमाको काखबाट हुर्किँदै गर्दाखेरि, बाबुआमाको काखमा हुर्किँदै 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 गर्दाखेरि जब हामी कर्म गर्न सक्ने क्षमतावान हुन्छौँ, त्यति बेला चाहिँ मैले के गर्ने त, म अर्काको कमाइमा बाँच्ने कि चाहिँ म चाहिँ केही गर्ने भन्ने भिजन बोकिसकेपछि चाहिँ गर्ने कामलाई चाहिँ बाध्यता भनिँदैन कि मैले चाहिँ गाडी लाइनलाई रोज्या हो त्यो बेलामा चाहिँ।
हजुर, हजुरले यो कुनै सोसल मिडियामा भन्नुभएको रहेछ होइन, फेसबुकमा देखेर एउटा गाडीको फोटो देखेर मैले यही गाडी चाहिँ चलाउन पाए हुन्थ्यो भन्ने हजुरको सोच रहेछ। लास्टमा आएर हजुरले त्यही गाडी चलाउँदाखेरि खुसी भएको मैले देखेको थिएँ हजुरको भिडियो।
यस्तो छ, मैले चाहिँ सुदूरपश्चिमको गाडी हाँकेको, रिभर साइडको गाडी, अनि त्यो गाडी चाहिँ अलिकति पुरानो थियो, तर त्यो गाडीको साउ चाहिँ एवान हुनुहुन्थ्यो होइन।
हजुर हजुर
हाम्रो एकदमै विष्णुप्रसाद सर चाहिँ एकदमै महिलाहरूलाई सम्मान गर्ने दाई हुनुहुन्थ्यो होइन।
हजुर
अनि उहाँले चाहिँ मैले चिने पनि होइन, उहाँले नि मलाई सोसियल मिडियामा देखेर ल मेरो गाडी चलाउन आउनु भन्नुभयो। म गाडी चलाउन चाहिँ गएँ, तर गाडी चाहिँ अलिकति पुरानो थियो। अनि मैले चाहिँ पुरानो गाडी सुदूरपश्चिममा अब महिला भनेपछि गाडी चलाउन आइज आइज मात्रै भन्ने, तर साइडमा राखेर मात्रै हिँडाल्न खोज्नेहरू धेरैजना हुनुहुन्छ होइन।
हजुर
महिलाहरूलाई यही हो कि अलिकति अपमानित हुने, गाह्रो छ फिल्डमा जानलाई होइन, त्यसलाई चाहिँ हामीले एक्सेप्ट गर्नुपर्छ।
हजुर हजुर छ पर्छ।
अब अर्को कुरा नि मैले त्यो चलाउँदै उहाँले चाहिँ मलाई एकदम इज्जत साथ उहाँकै घरमा बस्थेँ म। उहाँ सुदूरपश्चिम गएपछि हामीलाई फेरि बस्नेको नि समस्या हुने कि छोरी मान्छेलाई कहाँ बस्ने, छोरा मान्छे त गाडीमा डङरङ्ग सुते नि भयो, छोरी मान्छे सुत्न नमिल्ने होइन।
अच्छा भयो भयो नमिल्ने
यस्ता यस्ता हेर्दा साना छन् तर जटिल छन् क्या।
छ।
अनि त्यो कुराले गर्दा हामीलाई अलिकति पछाडि चाहिँ पार्या हो। हामी पनि गाडीमा डङरङ्ग सुत्ने होइन, अनि त्यहाँबाट बिन्दास जिन्दगी जिउने, छोरा मान्छे जस्तो अलिकति बलन्त भएर हिँड्न सक्यौँ भने, त्यसलाई एक्सेप्ट गर्न सक्यौँ भने हामी हरेक कुरामा फिट हुन्छौँ। अब यो गाडी लाइनमा चाहिँ अलिकति पेसा पनि छुट्टै छ, छोरा मान्छेले मात्रै अहिलेसम्म छोरा मान्छेले गर्दै आएको पेसालाई झ्याप्पै अँगाल्दाखेरि चाहिँ धेरै साना साना कुराहरूले पनि हामीलाई चाहिँ डिस्टर्ब गर्दो रहेछ कि, एकदम गाह्रो फिल चाहिँ गराउँदो रहेछ होइन।
हजुर
अनि मैले त्यो गाडी चलाउँदै गर्दाखेरि अनि मैले त्यो गाडी उहाँले बेच्नुभयो गएको दसैँमा, यो दसैँमा होइन, गएको दसैँमा उहाँले गाडी बेचेपछि त्यो बेलामा चाहिँ मलाई सप्ताह ट्राफिक मेट्रोकोबाट मलाई सम्मान पनि कार्यक्रम थियो। अनि हाम्रो ट्राफिक सप्ताहबाट सम्मानित हुँदै गर्दाखेरि त्यही बेलामा उहाँले गाडी बेच्नुभयो।
हजुर
बेचेपछि म अलिकति 2-4 महिना होल्डमा भएँ। होल्डमा भएपछि अनि म मेरो साथी नेपालगञ्जको बहिनीहरूलाई पुऱ्याउनलाई म नेपालगञ्जको गाडीमा चढाउन जाँदाखेरि त्यो गाडी देखेँ कि, अनि हा कति राम्रो, मैले त पुरानो थोत्रो गाडी चलाइरहेँ है।
हजुर ए हजुर हजुर
अनि त्यहाँबाट त अनि त्यो गाडीभित्र गएको त सोफा सेटवाला गाडी होइन, कस्तो राम्रो होइन, ओहो।
हजुर
अनि हाम्रो चन्द्र भाइ हुनुहुन्थ्यो, अनि चन्द्र भाइ हुनुहुँदो रहेछ है। अनि यो गाडी त ओहो कति राम्रो भने, अनि भिडियो सिडियो बनाएँ, फोटोसोटो खिचेँ। अनि चन्द्र भाइले मलाई यसो हेर्नुभयो होइन, तपाईँलाई कहाँ देखा हो दिदी भने। अनि अर्को बहिनीले चाहिँ सुदूरपश्चिम गाडी चलाउने उहाँ नै त हो नि भने। अब यस्तो गाडी चलाउनु पाए पो है भनेर भने मैले मेरो बहिनीसँग साथीसँग, यस्तो गाडी चलाउनु पाए पो हुन्थ्यो भने, दिदीले चलाउनु जस्तो गाडी त यो रहेछ, कहाँ त्यो गाडी चलाएर भनेर भन्नुभयो। अनि चन्द्र भाइले ठ्याक्क नेपालगञ्ज गएर उहाँ गाडीको साउलाई कुरा राखेपछि मलाई तुरुन्तै भोलिपल्टै फोन आयो।
हजुर
अनि मैले त्यो गाडी चलाउन पाउँदा चाहिँ खुसी लाग्यो क्या, दिनुहुन्छ र भनेर म पनि एक्साइटेड भएँ होइन।
हजुर हजुर
अनि चलाएँ मैले। त्यो उहाँहरूले चाहिँ एकदम सम्मानसहित हाम्रो गणेश दाई होइन, ग्रेटर नेपालको साउ, उहाँहरूले चाहिँ एकदम इज्जत साथ महिलाहरूलाई अगाडि बढाउनु पर्छ नि भनेर गर्नुभयो।
हजुरले सोच्नु नै भएको गाडी त्यही माथि करोडौँको गाडी चलाउँदा फर्स्ट त्यो इम्प्रेसन हुन्छ नि त, फर्स्ट अलि त्यो गाडी लिएर जाँदाखेरि कति खुसी हुनुहुन्थ्यो?
एकदमै खुसी, एकदमै खुसी भएँ। उहाँहरूले एकदम सम्मानसहित दिनुभयो होइन। जे होस् एकदमै ह्याप्पी थिएँ त्यो गाडी चलाउन पाउँदा चाहिँ। पछिसम्म पनि चलाउँ, मैले उहाँहरूलाई भनेको पनि थिएँ म सधैँ रेगुलर चाहिँ चलाउन सक्दिनँ, मेरो संस्था पनि छ होइन, बालबच्चा नि हेर्नुपर्छ, मैले भ्याएको बेलामा चाहिँ आउँछु, नभ्याएको बेलामा आउँदिनँ, किनभने त्यही भएर म स्पेयरमा बस्छु भने।
हजुर
तर उहाँले मलाई सिनियर ड्राइभरै बनाएर पठाउनु भयो, मेरो साइडमा चाहिँ अर्को पठाउनु भएको थियो। तर पछि चाहिँ मैले चाहिँ उहाँको जे होस् रेगुलर चलाएँ, मैले 4-5 टिप चाहिँ चलाएँ रेगुलर। अनि त्यसपछि मैले अलिकता अब नयाँ गाडी होइन, मलाई विश्वास गरेर दिनुभएको छ, उहाँले एक्लै चलाउनु पनि भन्नुभएको थियो मलाई। मैले चाहिँ एक्लै चाहिँ चलाउँदिनँ, किनभने सिङ्गल चलाउँदा रहेछन् क्या त्यहाँ कति चालकहरूले, त्यही भएर मैले डबल ड्राइभर चाहिँ कम्पलसरी हुनुपर्छ भनेर भनेको।
ए ए ए हजुर
त्यो भएर गाह्रो छ नि त, लामो छ होइन बाटो,
हजुर त्यो पनि त्यो माग पनि मैले सुनेको थिएँ हल्का हजुरले राख्नु भएको रहेछ।
एकदमै दुईवटा चाहिँ चाहिन्छ नै भनेर दुईवटा राख्यो।
अच्छा
फेरि म कहिले कहिले नजाने पनि होइन, अब म फेरि अलिकति के यो पछिल्लो समय चाहिँ गाडी लाइनलाई अब साहुहरूले नि म जस्तोलाई के गाडी देला भन्ने जस्तो लाग्छ, यो कहिले आउँछ कहिले आउँदिनँ होइन भने जस्तो नि हुने।
अच्छा हजुर
तर अनिदो अनिदो रातभरि चलाउनुपर्छ, एकदमै त्यो चाहिँ छ गाह्रो।
यो महिला र पुरुषलाई सम्मान हक चाहिन्छ भनेर महिलाहरूले लडिरहेछन् नि त अहिले होइन, लडिरहेको खण्डमा चाहिँ हजुर यो हजुर चाहिँ यस्तो हुनुभयो कि महिलाले हजुरबाट चाहिँ यो चिज सिकेँ, हामीले चाहिँ यो चिज देख्न सकिन्छ कि जस्तो सम्मान हक चाहिने मान्छेले सम्मान सबै चिज गर्नु पर्यो, आफ्नो हकको लागि आफै लड्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
हजुर,
त्यो विषय हजुर के भन्नुहुन्छ?
त्यो हो, त्यो सही कुरा हो।
तर यस्तो छ, सबै पुरुषहरू सबै कुरामा क्यापेबल पनि छैनन्, सबै महिलाहरू सबै कुरामा सक्षम पनि क्यापेबल पनि छैनन् हैन।
छैन। छैन। हजुर।
त्यसलाई त अब हामी मानिस भएर जन्म लिइसकेपछि एकअर्काको कमी कमजोरीलाई मानिलिएर सम्झौता गरेर अगाडि बढ्नु नै जिन्दगी हो हैन।
हजुर, हजुर।
त्यो कारणले गर्दाखेरि म चाहिँ के भन्छु भन्दा हो, समानताको कुरामा चाहिँ महिला पुरुष बराबर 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 भन्दै गर्दाखेरि हामीले काम पनि बराबर गर्न सक्नुपर्छ भन्ने कुरा हो।
हजुर। हजुर, हजुर, हजुर।
अब त्यो काम पनि बराबर गर्न सक्नुपर्छ भनेर छोरा मान्छेलाई बच्चा जन्मा न त भनेर भएन होइन, भएन।
भन्नु मिलेन। हजुर, हजुर। हजुर।
तर कति कुरा गर्न सक्ने कुराहरूमा चाहिँ महिलाले चाहिँ गर्नुपर्छ। गर्न सक्ने कुराहरूमा चाहिँ अधिकार सँगसँगै काम गरेर देखाइयो भने चाहिँ हामीले चाहिँ त्यो कामदेखि अलग चाहिँ कसैले पनि गर्दैन कि भन्ने लाग्छ। तर महिलाहरूलाई अलिकति गाह्रो चाहिँ छ त्यो अधिकारका कुराहरू गर्दै गर्दा त्यो अधिकार लिनलाई पनि गाह्रो छ होइन। अब त्यो लिनलाई किन गाह्रो भयो भनेर मलाई त्यो अहिले यसो म आफ्नो दिमागमा सोचिरहँदा चाहिँ हामीले चाहिँ आय स्रोत गर्न नसक्न, आय स्रोत हुने काम गर्न नसकेरै हामी अधिकारदेखि वञ्चित भयो हो कि भन्ने लाग्छ क्या।
हजुर, हजुर।
चाहे जेसुकै होस्, जसले जे जाने, ढकी बुन्या छ, टोपी बुन्या छ, स्वेटर बुन्या छ, जे काम गर्यो भने पनि हामी चाहिँ हरेक कुरामा चाहिँ हामी अगाडि हुन्छौँ। हामी माइतीको सम्पत्तिमा लड्नु पर्दैन, घरको सम्पत्तिमा लड्नु पर्दैन, ए ससुरा जिजु बाउ जिजु ससुराले धरिराखेको सम्पत्तिमा मुद्दा मामिला गर्न पर्दैन होइन।
गर्नु परेन। गर्नु परेन। हजुर।
खाऊ है भनेर छोडेर हामी म कमाएर बाँच्न सक्छु नि भन्ने हुन्छ क्या। माइतमा बसेर दाजुभाइ परिवारमा बेथलो गरेर सम्पत्तिको लागि होइन, अनि त्यो गर्न पर्दैन।
हजुर।
बुढासँग नि डिभोर्स गरेपछि मलाई मुद्दा हालेर सम्पत्ति ले भन्न परेन, आफै क्यापेबल भएपछि त्यो चाहिँ आफू सक्षमता भइन्छ।
भन्नु परेन। हजुर।
म चाहिँ यो अधिकारको कुराहरू गर्दै गर्दाखेरि चाहिँ अलिकति यसलाई चाहिँ विकृति पनि भइरहेछ क्या अहिले चाहिँ।
हजुर।
अहिले पछिल्लो समय चाहिँ यसलाई चाहिँ विकृतिको रूपमा महिलाको अधिकार छ, महिलाको अधिकार छ भन्दै गर्दाखेरि पनि त्यो अधिकार कतै दुरुपयोग त भएको छैन भन्ने पनि मलाई क्वेसन चाहिँ आउँछ।
हजुर।
अब यो चाहिँ जो जसले न्युज हेर्नुहुन्छ उहाँहरूले चाहिँ अब बुझ्नु होला होइन। मैले चाहिँ भन्दै गर्दाखेरि चाहिँ कस्तो छ भन्दा कुनै पनि कुरामा चाहिँ लड्न नपरोस् के।
नपरोस्।
छोरी माइतीको पनि छोरी हो, विवाह गरेपछि त्यो घरको पनि बुहारी हो होइन, भन्न चाहन्छु के, लडेर लिन नपरोस् के।
हजुर। नपरोस्।
त्यो हो नि त बराबरी होइन।
हो, हो।
अनि लड्न पर्यो अधिकारकै लागि। अधिकार के, छोरा मान्छेको अधिकार हुँदैन भने हामीले छोरा जन्माखान्।
हो।
हामी कस्तो छ भन्दा अधिकारको कुरा गर्दै गर्दाखेरि बहिनीलाई मैले के भन्नु मन लाग्यो भन्दा कस्तो छ भन्दा छोरीलाई ज्वाइँले चिया पकाएर दियो भने मेरा ज्वाइँ कति राम्रा, त्यो पनि त छोरा मान्छे हो नि त होइन।
राम्रा हो। हो, हो।
यदि हामी गलत नजरले हेऱ्यो भने त त्यो पनि छोरा मान्छे हो नि, कति राम्रो हाम्रा ज्वाइँ भगवान् जस्तो छन्, मेरो छोरीलाई एउटा काम गर्न पनि दिन्नन्, कति स्याहारेका भनेर त्यही आमाले प्रशंसा गर्छिन् होइन।
हो। दिनु।
अनि अर्कोतिर घरमा बुहारीलाई मेरो छोराले चिया पकाएर दियो भने ल हेर मेरो छोराले अहिलेसम्म भाँडा माझेको थिएन, भाँडा मजाई चिया पकाउन लगाई, ल हेर्नुहोस् हामी नै महिला हुन्छौँ होइन।
अँ, अँ। हो।
त्यो कारणले गर्दाखेरि बुहारीलाई चाहिँ बुहारीले पनि भोलि छोराले धोका दिँदाखेरि डिभोर्स गरेर जाँदाखेरि पनि त्यो लड्नु नपरोस् क्या होइन।
नपरोस्।
त्यो पनि बुहारीलाई सेफ हुने काम गर्नु पर्यो र छोरी पनि गएर ज्वाइँसँग लड्नु नपरोस् क्या। जब समस्या आउँछ तब आउने हो नि त हक अधिकारका कुरा त, मिलेर बसुन्जेल त हक अधिकार र सक अधिकार होइन, मायामा त हक अधिकार हुँदैन।
हो, आउँदैन, आउँदैन, आउँदैन। हजुर, हजुर। हुँदैन, हुँदैन।
जब समस्या आउँछ, जब लडिन्छ, जब छुट्टिन्छ अनि बल्ल अधिकारका कुराहरू आउँछन्। त्यही भएर यो अधिकार चाहिँ के छ भन्दा मान्छेमा चाहिँ अधिकार चाहिँ मानवीय व्यवहारले हेरिदियोस् भन्ने लाग्छ के।
हजुर।
अधिकारलाई पर राखिदिनुहोस्, तर मानवीय व्यवहारले मेरो बुहारी बनेर आएकी पनि छोरी नै हो, मेरो उता गएको बुहारी पनि मेरो छोरी नै हो भनेर, त्यो ज्वाइँ पनि मेरो छोरा हो, यो छोरा पनि मेरो छोरा हो भनेर बुझ्न पर्यो के एउटा आमाले।
छोरी। भनेपछि यो समाजले पछाडि पारेको होइन, यो महिला चाहिँ आफै पछाडि परेको भन्ने सोच हजुरको छ होइन त?
मलाई चाहिँ कहिले कहिले चाहिँ के लाग्छ भने नि, हामी महिला दिदी बहिनीहरू, म पनि महिला हो होइन, मेरो पनि छोरा छ होइन, तर मलाई के लाग्छ भन्दा हामीले कतिपल्ट यो अघि नै मैले भने नि, हामी चाहिँ छोरा मान्छेलाई दबाएको फिल हुन्छ भने जस्तै छोरी मान्छेले पनि म दबिया छु कि भन्ने खालको फिल गरोस् क्या होइन।
हजुर। हजुर। हजुर, हजुर। गरोस्, हो, हो।
छोरी मान्छेले त मलाई त बुढाले कति माया गर्नुहुन्छ भनेर त्यो फिललाई, त्यो दबाएको फिललाई मायामा परिणत गर्छिन् क्या महिलाले।
हो।
त्यो एक प्रकारले महानता छ, तर हामीलाई त महानताको कुराले खाना दिँदैन नि त, हामीलाई त श्रमको कुराले खाना दिन्छ होइन।
हो। हो, हो।
हामीलाई त एनी how पैसा कमाऊ, जब पैसा कमायो भने त्यो श्रीमती पनि एउटा श्रीमती जस्तो हुन्छन् होइन।
कम हो।
त्यो भएर जसरी छोरा मान्छेले यो बुढीको कमाइ खाएर बस्न पर्यो भने त मलाई त एकदम दबाएको हो कि होइन, घरमा बस है भन्दा नि उसलाई अँ बस्छु भन्ने होइन। भाँडा माझिदिनु है आज म अफिस जान ढिलो भयो भने नि अब म त जोइटिङ्ग्रे, म त बुढी भएँ भन्ने खालको फिल एउटा छोरा मान्छेले गर्दैछ भने त्यो फिल छोरा मान्छेले होइन, अब छोरी मान्छेले गर्नुहोस् भन्छु कि म, होइन।
हजुर। ओ।
छोरी मान्छेले ए मेरो मोजा धोएर राखिदेऊ है, मेरो कपडा धोएर राखिदेऊ है भन्दै गर्दाखेरि ओहो कतै म यसको दास त बने होइन, म पनि त पैसा कमाउनु पऱ्यो नि, ल ल म भरे आउँदाखेरि मलाई एउटा रातो साडी ल्याइदिनु है भनेर फकाउनु पर्ने अवस्था नआओस् के।
नहोस्, नहोस्।
महिलाहरूलाई आफै सक्षमता हुनु पर्यो होइन। त्यसले गर्दाखेरि हामी आफै पछाडि परेका हौँ कि भन्ने चाहिँ लाग्छ क्या मलाई।
के यो छोरी मान्छेले कमाएको घरमा चाहिँ के, जस्तो कि अब बुढीले कमायो, बुढो होइन, बुढाबुढीले नै कमायो भने चाहिँ पहिला हुने इज्जत र जुन टाइम नकमाउँदाखेरिको इज्जत र कमाउन थालेको इज्जत के त्यो फरक हुन्छ भन्छ, हजुरलाई कस्तो लाग्छ यो विषयमा?
त्यही त मैले भने अघि नै के भने भने फरक हुन्छ जस्तो लाग्छ भने छोरा मान्छेले त्यो फिल गर्छ भने छोरी मान्छे त कति कमाउने भान र अहिले बल्ल त अहिले पछिल्लो समय बल्ल हरेक लोकसेवाहरू लडेर हरेक ठाउँमा महिला कोटा भनेर दिने भएर महिलाहरू अलिअलि अगाडि बढ्दै हुनुहुन्छ अहिले होइन।
हजुर। सुरु भइरहेछ। हजुर। हजुर, हजुर।
त्यति जब महिलाहरू अगाडि बढ्दै गर्दा त छोरा मान्छेलाई त्यो फिल भइसक्यो भने हाम्रा बाजे बजू पुस्तादेखि हाम्रा आमा दिदी बहिनीहरू घरपल्लो जस्तो भएर आउनुभयो होइन।
हजुर। हजुर।
महिला भित्रै बसेर बिचरा चुलो चौका गरेर होइन, भित्रै बसेर एउटा धोती साडीमा वर्ष दिन गरेर आउनुभएका आमाहरूले झन् के फिल गर्नुभयो होला, त्यो एकचोटि सम्झ्यौँ न।
हो।
आज आएका महिलाहरू के दुई चारजना अगाडि बढे, छोरा मान्छेलाई पिर पर्न थालिसक्यो।
पऱ्यो, पऱ्यो।
म कतै यसको नोकर जस्तो यो लुगा धोएर त बस्न त परे होइन, म पनि बाहिर जान्छु नि, म पनि पैसा कमाउँछु नि होइन। घरमा मस्यौरा बनाउनुहोस्, व्यापार गर्नुहोस् होइन, घरको लोको अचारहरू बनाउनुहोस्, व्यापार गर्नुहोस्। हरेक अचार बनाउने अहिले त घर घरमा काम नगरपालिकाले महिलालाई उद्यमशील बनाउनलाई नै आज यत्रो वडा वडामा त्यत्रो स्थानीय सरकारले त्यत्रो कार्यक्रम अगाडि बढाइराखेको छ, त्यसमा सहभागिता हुनुहोस्, एउटा केही न केही सिप गर्नुहोस्, एनी how पैसा कमाऊ।
हजुर। अब म यस्तो रमाइलो रमाइलो प्रसङ्गतिर जाँदैछु है। मैले चाहिँ के सोध्नु चाहेँ हजुरलाई, जस्तो कि अब हजुर ड्राइभिङ गर्नुहुन्छ होइन, ठुलो गाडी अनि यति राम्रो मान्छे होइन, ड्राइभिङ गर्दाखेरि हजुरलाई लौ न यति राम्रो मान्छेको गाडीमा चढ्न पाएँ त भन्ने चाहिँ कति हजुर धेरै राम्रो हुनुहुन्छ त्यस्तो होइन त्यो।
राम्रो छु र बुढेसकाल लगाइसक्यो। बहिनीले राम्रो देख्नुभयो किनभने तपाईँ राम्रो हुनुहुन्छ, त्यही भएर राम्रो देख्नुभयो। अब गाडीमा बसौँ बसौँ भन्ने त यस्तो छ, लेडिजले चलाएकोमा धेरै तरिकाले बस्न मन लागिरहेको हुन्छ।
हजुर,
कोही कोही कसरी चलाखा भनेर पनि बस्नुहुन्छ, कोही कोही ल हेरौँ न त केटीले चलाखा अरे भनेर बस्नुहुन्छ।
हजुर।
अब त्यो कति तरिकाले बस्नुहुन्छ होइन।
लौ न जाँदा जाँदा यति राम्रो मान्छेलाई चाहिँ जे पर्ला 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 प्रपोज गरिदिउँ भन्ने टाइपको चाहिँ आयो कि आएन हजुरलाई?
यस्तो छ प्रपोजको कुराहरू चाहिँ कस्तो छ भन्दा
हजुर।
यो सयौँजनामा एकजना भयो भने चाहिँ लभली फिगर चाहिँ हुन्छ होइन।
हजुर, हजुर।
दर्शकहरूको नजरमा एउटा दर्शक लभली चाहिँ हुन्छ, त्यो म फिल गरेको छु मैले।
हजुर। हजुर।
तर अब यस्तो यो प्रपोजको कुराहरू त कस्तो छ भन्दा इन्टरभ्यूहरू हेरिरहनुहुन्छ, कतिजनाले एउटा रमाइलो गर्नलाई पनि होइन गर्नुहुन्छ भने अब कतिजनाले यस्तो यस्तो पो श्रीमती हुनुपर्छ त ल हेर भनेर पनि भन्ने गर्नुहुन्छ।
म्यारिड भन्ने थाहा भएर। हजुर। हो।
ल हेर फलानाले मलाई प्रत्यक्ष भेटेर पनि मैले मेरो घरमा श्रीमतीलाई ल रेबिका दिदी जस्तो हुनपर्छ भन्ने गरेको छु नि, रेबिका दिदी तपाईँसँग एउटा फोटो खिचेर म घर आएर मेरो श्रीमतीलाई देखाउँछु, तिम्रो भिडियो तिमीले भिडियो मात्रै हेऱ्यौ मैले त मान्छे नै भेटेँ भन्छु भनेर बुढादेखि भर्खरकासम्मले पनि त्यो गरेको अनुभव छ होइन। तर म चाहिँ के भन्छु भन्दा कम्प्यारिटी चाहिँ नगर्नु।
हजुर।
परिवर्तनशील मानिस हो होइन, मान्छे नै परिवर्तनशील प्राणी हो, परिवर्तन चाहिँ हुनु पर्यो, तर राम्रा कुराहरूमा परिवर्तन गरेर चाहिँ अगाडि बढाउनु पर्यो।
हजुर।
रेबिकाले गाडी चला त पनि गाडी चलाउनु जा भनेर कसैले पनि आफ्नो श्रीमतीलाई चाहिँ नलहट्नु।
नबोलाउनु, अलग अलग पेसा अलग अलग बिजनेसमा सक्सेस हुनु पर्यो होइन।
जसले जे जाने त्यो कुराबाट एक स्टेप माथि बढ्नुहोस् होइन।
हजुर। हजुर।
तपाईँहरूलाई अचार बनाउन आउँछ भने अचार व्यवसाय गर्नुहोस्, अचार बेच्नुहोस् के। आफ्नै छरछिमेकमा मात्रै 50 भाँडा मात्रै बेच्नुभयो भने नि 100 रुपियाँ भाँडा दिनुभयो भने नि 5000 आयो नि त होइन।
आयो, आयो, आयो।
अनि त्यो भएको भएर त्यो एउटा बिजनेस इन्कम सोर्स चाहिँ बनाउनुहोस् भन्ने, जसले जे जाने तपाईँलाई मोमो बनाउन आउनुहुन्छ मोमो बेच्नुहोस् होइन। काम सानो ठुलो हुँदैन, कामलाई चाहिँ हामीले इज्जत गर्नुपर्छ, माया गर्नुपर्छ चाहिँ भन्छु म।
मान्छेहरू ठुलो गाडी चलाइरहँदा दिदी जस्तो कि बाटो यस्तो अप्ठ्यारो छ होइन, हिलो चिप्लो बाटो यस्तो अप्ठ्यारो, कहिलेकाहीँ हजुरलाई पनि यसो डर जस्तो फिल होइन, मैले यत्रो जिम्मेवारी लिएर हिँडेको छु, मभन्दा पछाडि सयौँजना जस्तो कि ल 50-60 जना 100 जना होइन, पछाडि मभन्दा पछाडि छन्, मैले उनीहरूलाई कसरी उ गर्ने, कहिलेकाहीँ यस्तो डर जस्तो फिल भयो होइन?
हो, त्यस्तो हुँदैन, त्यस्तो डर जस्तो फिल भयो भने त गाडी नै नचलाएको के भएर होइन।
हजुर
गाडी हामीले पेसागत रूपले अपनाइसकेपछि त्यो सुरुको जस्तो हुँदैन। ठुलो गाडीसम्म आइपुग्नलाई चाहिँ मैले चाहिँ 3 तह पार गरिसकेको हुन्छु नि त।
हजुर।
मैले त अब टेम्पू चलाएँ, जति डर टेम्पूमै गयो होइन।
कति वर्ष चलाउनु भयो टेम्पो?
टेम्पू लगभग लगभग मैले 1.5-2 वर्ष चलाएँ, त्यसपछि मिनी चलाएँ होइन।
हजुर
अनि अलिअलि भएको डर मिनीमै गयो होइन।
हजुर
अनि त्यसपछि लोकल चलाउँदा चलाउँदा लोकलमा पर्फेक्ट भयो। अनि त्यहाँबाट यहाँबाट मनोकामना होइन, यहाँबाट मुगलिङसम्म जाँदाखेरि नै गयो, नगरकोट जाँदाखेरि त्यस्तो भिरको बाटो जाँदाखेरि जान्छ।
हजुर।
अब धनगढी जाने बेलासम्म त पोख्त भइसक्यो र मात्रै धनगढी आँटिने हो कि।
ओके, भनेपछि हजुरले प्रोम्याक्स भन्दा हुन्छ अब, होइन त?
प्रोम्याक्स भएपछि मात्रै।
अनि यो महिलाहरूलाई के जस्तो कि अब पुरुषको तुलनामा महिलाहरूलाई काफी शोषण हुन्छ भन्ने कुरा पनि सुनिन्छ नि त होइन? गाडीको लाइनमा चाहिँ कस्तो छ कि महिलाहरू सेफ छन्?
यस्तो छ, अब अहिले पछिल्लो समय गाडी लाइनलाई यातायात क्षेत्रमा चाहिँ महिलाहरूको अलिकति दुई चारजना बढ्दो चाहिँ हुनुहुन्छ, तर जति आउनुपर्ने हो त्यति आइसक्नु भएको छैन होइन। अब गाडी लाइनमा चाहिँ कस्तो हुन्छ भन्दा महिलाहरूलाई शोषण भन्दा पनि गाडी चाहिँ यस्तो चिज हो, मिसनरी चिज के, जुन कि टेबलमा बसेर गर्ने काम होइन।
हजुर हजुर।
अनि 5 बजेपछि निस्केर अथवा 5 बजेको साटो म 3 बजे नै निस्किन्छु, आज डेटिङ जान्छु भन्ने खालको चाहिँ मिल्दैन गाडीमा होइन।
मिल्दैन। हजुर हजुर हजुर
गाडीमा चाहिँ किनभने 50-60 जना पेसेन्जर भइरहेको हुन्छन्, त्यो एउटा ड्राइभर झर्ने बित्तिकै पेसेन्जरले त्यहाँ 5 मिनट मात्रै बढी रोक्यो भने त किन ढिलो गरे होइन, फलाना गाडी छिटो पुगिसक्यो, यो गाडी किन ढिलो भन्छन् होइन।
हजुर। हो, कराएर होइन? हजुर
अब त्यो छ। अब शोषणको कुराहरूमा गाडी लाइनमा चाहिँ त्यस्तो चाहिँ म छैन भन्छु नै।
हजुर।
अब बोल्ने हाँस्ने कुराहरूमा बोल्ने जति बोलेर पनि गर्न पाइयो हेपेर चाहिँ होइन, त्यो कुरामा हेपाइ हुन सक्ला, आफ्नो ठाउँमा छ।
पाइयो। हजुर
तर यो शोषणकै कुराहरू चाहिँ अब त्यो कस्तो प्रकारको शोषण भन्ने हुन्छ कि, जस्तो कम्पनीले महिला भनेर छुट्यायो कि श्रम दिने कुराहरूमा होइन, अब यौन शोषण गर्यो कि होइन, अब हरेक हरेक कुराको हेरेसमेन्ट भयो कि, अब त्यो विभिन्न प्रकारको क्याटेगोरीहरू छ।
हजुर हजुर। यस्तो जस्तो हजुर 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 हजुर
अब त्यो कुन प्रकारको शोषण हो होइन। अब यौन हिंसामा पर्ने सम्भावना भनेको चाहिँ गाडी लाइनमा चाहिँ त्यो चाहिँ एकदमै कम हुन्छ, किनभने कि त गाडी साइड लाएर हिँड्न पर्यो होइन, हिँड्न पर्यो, कसैले बोलाउने बित्तिकै अर्कालाई कसैसँग म आज डेटिङ जान्छु भनेर हिँड्न पर्यो।
हजुर हो। हजुर हजुर।
अब यहाँबाट बिहान बेलुका 6 बजे हिँडेको गाडी उहाँ के अरे नेपालगञ्ज पुग्दाखेरि लगभग भोलिपल्टको 2-3 बज्छ, धुलै मैलै धैँसै थक्रक्क थाकेर बसेको हुन्छ, कता जानु डेटिङ होइन।
डेटिङ।
बेलुका 6 बजे भयो, फेरि उताबाट गाडी ल्याउनै हतार हुन्छ होइन।
होइन, मैले डेटिङको कुरा जोडिनँ, मैले चाहिँ के भन्नु खोजेँ हजुरलाई भने, हजुर शोषण कुरामा।
शोषणको कुराहरूमा होइन, अब त्यसलाई एउटा सभ्य भाषामा डेटिङै भनौँ न होइन।
हजुर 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 हजुर। महिलालाई चाहिँ कस्तो अब नाइट टाइम हो, रात्रि टाइम हो, केटीलाई ल ठिक छ नि त, जिस्काउ न त, छेडौँ न त, लाइक हुन्छ नि त्यस्तो टाइपको चाहिँ हुने चाहिँ हुँदो रहेछ कि हुँदैन रहेछ भनेर मात्र।
यस्तो छ, चालकहरूमा चाहिँ हुने सम्भावनै छैन है।
हजुर हजुर।
चालकहरूमा कति बेला जिस्काउने होइन। यसलाई मैले प्रष्ट रूपले भन्दाखेरि अगाडिमा बसेको पेसेन्जर हो भने चाहिँ साइडमा छोरा मान्छे बस्यो भने कतिजना लभ गरेर बिहा गरेका पनि छन्, त्यसलाई शोषण भन्ने कि प्रेम भन्ने कि के भन्ने होइन छन्।
छन् छन्। हजुर हजुर
अथवा कोही कोही बसेर अँगाल माल बनाउनु त्यो आफ्नो ठाउँमा छ होइन, तर पनि त्यो हुने सम्भावना चाहिँ गाडीमा चाहिँ हुँदैन होइन। अब त्यो एक्जाम्पल मात्रै दिएको, अब त्यसमा कसैलाई अनर्थ नपुगोस् होइन।
हजुर हजुर।
तर चालकहरूमा चाहिँ कस्तो छ भन्दा गाडी चलाउने मात्रै धुन हुन्छ क्या, त्यसमा चाहिँ यो यौन शोषणको चाहिँ कुरै भएन, हेरेसमेन्टका कुराहरू चाहिँ भएन होइन।
हो। हजुर।
तर अब अन्य क्रियाकलापमा त अब जिस्काउने बोल्ने, अब त्यो जिस्काउन त हरेक क्षेत्रमै छ होइन, हरेक क्षेत्रमा छ।
छ छ छ छ।
त्यो चाहिँ अहिलेसम्म चाहिँ मैले सुनेको छैन त्यो चाहिँ गाडी लाइनमा चाहिँ।
जस्तो कि गाडी चलिरहँदा होइन, अब कुनै ट्याक्सी गयो, माइक्रो गयो, या मतलब कुनै कार, ज्यादातर त कारै भनौँ, धेरै जस्तो कारहरू जाँदाखेरि अब त्यहाँ केही परेर रोकियो, अलि ढिला भयो भने पछाडिबाट हर्न बजाइरहन्छन् टी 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 होइन। अनि त्यो गाडी सरेन या केही भयो भने म्याक्सिमम् चाहिँ के देखिन्छ भने हामी पनि हिँड्दाखेरि त्यो देख्यो भने के भन्छ, केटी मान्छेले चलाएको छ के हो गाडी भन्ने सोच छ क्या आज पनि मान्छेहरूको होइन। अनि त्यो केटी मान्छेले चलाएको गाडी ए होइन रहेछ, यदि केटा रहेछ भने केही भए होला होइन, केटी मान्छेलाई चलाएको भने भर्खर चला होला, आउँदैन, केटी मान्छेले किन चला, नचला भए घर चलाउन नआउने भए घर बसे हुन्थ्यो नि भन्ने हजुरले सुन्नु भएको छ होला होइन, त्यसलाई चाहिँ के लिनुहुन्छ?
होइन, यस्तो छ, के लिनुहुन्छ भन्दा पनि कस्तो छ भन्दा अहिले मान्छेमा यही त छ त सोचाइ होइन, छोरा मान्छे र छोरी मान्छेमा चाहिँ फरक छ होइन।
हजुर।
त्यसरी चाहिँ नसोचिदिनु होला भन्छु। अब कतै दुर्घटना भयो भने पनि छोरी मान्छेले चलाएको गाडी यदि भयो भने प्रख्यातै हुन्छ क्या, ए छोरी मान्छेले चलाएर रहेछ, चलाउनै आउँदैन थियो होला भन्छ।
अँ। हजुर
त्यही ठाउँमा छोरा मान्छेले गर्यो भने चाहिँ दुर्घटना भयो सकियो के, मिस्टेकली भयो होला भन्ने हुन्छ होइन।
मिस्टेकली भयो होला। हजुर।
अब अलिकति फरक चाहिँ छ। अब अहिले पछिल्लो समय त साना सवारी साधनदेखि लिएर ठुलो सवारी साधनमा पनि महिलाहरू हुनुहुन्छ। अब आफ्नै प्राइभेट गाडी लिएर हिँड्नेदेखि लिएर इन्कम सोर्सको लागि लिएर हिँड्नेहरू पनि धेरै महिलाहरू अगाडि बढिसक्नु भएको छ। अब अहिले नाइटमा मात्रै कम होला सायद, नाइटमा चाहिँ अहिले सुदूरपश्चिममा चाहिँ हुनुहुन्न, म मात्रै हो होइन। अब अझै पछिल्लो समय जान सक्नुहुन्छ कतिजना चाहिँ आउनुहोस् भनेर अझै दुई चारजना भइदिए हुन्थ्यो, नाइटमा पनि धनन्न चलाए हुन्थ्यो होइन। महिलाको अलिकति जनसङ्ख्या अझै बढे हुन्थ्यो यातायात क्षेत्रमा पनि भन्ने चाहिँ मेरो इच्छा चाहिँ छ। फेरि कसैले फेरि यहाँ गाली गर्नु होला यो भिडियो हेरेर, है आफू पनि ड्राइभर भयो अरूलाई पनि ड्राइभर बनाउने भयो भनेर।
हजुर।
तर ड्राइभर पेसा नराम्रो होइन, एकदमै राम्रो, किनभने मलाई आत्मनिर्भर, मलाई चाहिँ जिउन सिकायो नि त होइन।
होइन। हजुर।
म जस्तै हजारौँ रेबिकाहरू हुनुहुन्छ जो जिउन चाहनुहुन्छ नि त, काम नभएर भौतारिराख्नु भएको छ, उहाँले सानो सवारी साधन चलाउँदै हुनुहुन्छ भने ठुलोमा आउनुहोस् भन्ने हो नि त, मैले एक स्टेप माथि बढ्नुहोस् होइन हो।
हजुर, हजुर।
अब अघि नै पनि मैले भने त, अब हिंसाकै कुराहरू गर्दाखेरि पनि त फरक छ होइन।
हुन्छ।
अब चालकहरूमा त्यो हिंसा होला कि नहोला भन्ने हो। अब कि म पेसेन्जर भएर बस्नु पर्यो हिंसा हुनको लागि होइन।
हो, हो।
अब नत्र म गाडी चलाउने जिम्मेवारी बोकेर हिँडिराखेको छु भने त मेरो पछाडि छैन भने त म त आफ्नो कामलाई त फोकस त गर्नु पर्यो नि त।
पऱ्यो, पऱ्यो।
पेसेन्जरहरू हुनुहुन्छ, ती पेसेन्जरहरूलाई आफ्नो गन्तव्यमा पुर्याउने एउटा चालकको जिम्मेवारी हुन्छ। एउटा एकदम सहज तरिकाले सुरक्षित तरिकाले चाहिँ आफ्नो गन्तव्यमा पुर्याइदिने जिम्मेवारी त एउटा चालकले ल्याएको हुन्छ नि त, व्यवसायले ल्याएको हुँदैन नि त होइन।
हजुर, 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 हजुर।
व्यवसायले त व्यवसाय गरिदिनुहुन्छ, गाडी लगानी गरिदिनुहुन्छ, घरमा बस्नुहुन्छ।
सक्यो। हजुर।
एउटा लाने चाहिँ कसको जिम्मेवारी हुन्छ भन्दा चालकको हुन्छ। दुर्घटना नगराइकन पेसेन्जरहरूलाई हेर पर्ने समस्याहरूदेखि लिएर सबै मानवीय व्यवहारहरू एउटा सोसियल वर्क जस्तो पनि निभाएर पनि हामीले चाहिँ लानुपर्ने हुन्छ। एउटा पेसेन्जरले एउटा गाडीमा 50-60 जना पेसेन्जरहरू हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ माया गरेर उहाँहरूलाई टाउको दुख्दा पनि एउटा चालकले हेर्नुपर्छ भन्ने लाग्छ क्या मलाई। आफ्नो गाडीको पेसेन्जरलाई कसैले भमिटिङ गर्दैछ भने के भयो भनेर परिचालकले हेरोस् होइन।
हेर्नुहोस्।
अनि कोही बिरामी हुँदैछ भने चाहिँ नजिकको स्वास्थ्य चौकीमा जानुपर्छ है भनेर बरु त्यहाँ 5 मिनट अरूलाई काउन्सिलिङ गरेर भए पनि 5 मिनट उसलाई उपचारको लागि त्यो गर्न पर्यो। गाडीमा फर्स्ट एड ब्यागहरू राख्नु पर्यो होइन। केही उपचार केही भइहाल्यो भने चाहिँ हामीले औषधिहरू उपचार गर्न पाइयोस्। टिकट काट्ने पैसा लिने मात्रै होइन क्या, पेसेन्जरप्रति गर्ने भूमिकालाई पनि जिम्मेवारीलाई पनि निभाउनुपर्छ एउटा चालक र परिचालकले भन्ने चाहिँ मलाई लाग्छ क्या।
हजुर। हजुर। हजुर आफ्नो पेसामा साहसी भइसक्नु भयो होइन, एकदमै साहसी मानिसक्यौँ हामीले आफ्नो पेसाको लागि। हजुर जति माथि हुनुहुन्छ सबै महिलाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
म सबै महिला दिदीबहिनीहरूलाई चाहिँ विशेष गरेर यातायात क्षेत्रमा लाग्नुभएको महिला दिदीबहिनीहरूलाई चाहिँ मैले अघि नै भने नि, एउटा जिम्मेवारी चाहिँ बोध चाहिँ हुनुपर्छ। मैले भाडा लिएँ, पेसेन्जर कहाँ ओर्लिन्छ मतलब छैन भन्ने खालको चाहिँ नगर्नु होला भन्छु। आफ्नो गाडी लङ रुटको हिसाबमा गर्दाखेरि अथवा सर्टमा पनि गर्दाखेरि पनि आफ्नो गाडीमा भएका पेसेन्जरहरूलाई के भइरहेछ भन्ने कुरातिर पनि ध्यान दिनु होला भन्न चाहन्छु। जिम्मेवारी चाहिँ हुनुपर्छ। र अर्को कुरा चाहिँ हरेक महिलाहरूले चाहिँ आफ्नो बोल्ने भाषाहरूमा सुधार, जीवनमा सुधार, हामी हो नराम्रा गर्दै आयौँ होला तर हामीले सिक्दै गएपछि चाहिँ त्यो कुरालाई चाहिँ अलिकति परिवर्तन चाहिँ गर्नुपर्छ। हिजो हामी गलत थियौँ, आज सही हौँ न होइन। हिजो हामी चोर थियौँ, आज नचोरौँ न। हिजो हामी वेश्यावृत्ति गर्थ्यौँ, आज नगरौँ न।
नचलाउनु, नगर्नु।
हिजो हामीले अरूलाई ठग्थ्यौँ, अरूलाई ए पेसेन्जर पैसा लिए पुग्छ भन्थ्यौँ, आज नगरौँ न होइन। परिवर्तनशील जीवन छ। हामीले चाहिँ केही कुराहरू अब शिक्षित जमाना आइसक्यो होइन, अहिले टेक्निकल जमाना आइसक्यो, हात हात मोबाइल हुन्छ, कति हाम्रो काउन्सिलिङका कुराहरू मोबाइलमा दिइरहेको हुन्छ, परिवर्तन हुनुपर्छ भनेर शिक्षाका कुराहरू दिइरहेको हुन्छ। त्यसलाई चाहिँ हामीले 100मा 2वटालाई मात्रै भए पनि फलो गऱ्यौँ भने काफी पुग्छ के। बोलीमा सुधार गरौँ। हिजो चाहिँ कन्डक्टरले बोल्ने भाषा अलग्गै थियो, आज अलग्गै छ।
हजुर।
हिजो कपाल पारेर जुल्फी पालेर कान छेडेपछि घरकै छोराहरूले गऱ्यो भने नि यो त खलासी, यो कन्डक्टर भन्थे, आज त्यो गर्दैन, आज भाइ भनेर बोलाउनु पर्छ भनेर हामीले शिक्षा पाइराखेका छौँ।
हजुर। हो।
हिजो चाहिँ ओ ड्राइभर भन्थे, आज चाहिँ गुरुजी भन्छन् होइन, स्टाफ भन्छन्।
हो। हजुर।
यो धेरै परिवर्तन भइसक्यो। त्यसलाई चाहिँ हामीले राम्रा कुराहरूलाई चाहिँ हामी चालकहरूले नै फलो गर्नुपर्छ। हिजो हामी ए यो ड्राइभरको गति हेर भनेर मान्छेले उदाहरण दिन्थे, मैला लुगा लगाएर किलेटी यहाँ कलरमा होइन लाएर हिँड्थ्यो भने आज धोएर हिँडौँ होइन, सफा भएर हिँडौँ। एउटा ड्राइभरको पेसालाई लिए पनि हामी अहिले त कति ठाउँहरूमा त टाई कोट लाएर हिँड्नु भएको छ होइन।
हजुर, छ।
त्यसैले हाम्रो लोकल गाडीहरूमा पनि परिवर्तन गरौँ, आफ्नो ड्रेसहरू सफा गरौँ होइन, आफू स्मार्ट बनेर गाडीको स्टरिङ आफ्नो सिटमा गएर बसौँ होइन। कमसेकम चलाउँदै गर्दा फोहोर भयो भने सुरुमा जाँदाखेरि त होइन एउटा आफू स्मार्ट लेभल चाहिँ आफैले कभर गरौँ, एकदमै संवेदनशील बनाउँ हाम्रो चालकहरूमा, त्यो सुधार चाहिँ ल्याऊँ भनेर भन्न चाहन्छु। महिला दिदीबहिनीहरूमा चाहिँ एकदम विशेष मलाई चाहिँ गाडी चलाउने दिदीबहिनीहरू चाहिँ चुरोट खाएको देख्छु कतिजनाले, नखानु होला भन्न चाहन्छु।
खैनी खाएको देख्छु, नखानु होला, त्यसले आफ्नै स्वास्थ्यलाई पनि हानि गर्छ र हेर्दा पनि नराम्रो देखिले पनि नखानुहोस् होइन।
हजुर।
पराग खाएर पिचिक्क नथुक्ने, ए यो ड्राइभर खलासी जस्तो भनेर मान्छेले नभनोस् होइन।
नभन्नु। हजुर।
एकदम मेरो पेसाप्रति चाहिँ म एकदम गर्व गर्छु। यातायात क्षेत्रमा लाग्नुभएका हरेक महिलाहरूलाई चाहिँ म एकदम सल्युट गर्छु होइन। अझै जीवनमा अगाडि बढ्नुहोस्। र अर्को चाहिँ घरमा बस्ने महिलाहरू जसको भाग्यमानी श्रीमतीहरू भन्छु, श्रीमानले कमाएर ल्याएर खाने खाइराख्नु भएको छ भने चाहिँ श्रमशील महिलाहरूलाई चाहिँ डोमिनेट चाहिँ नगरिदिनु होला होइन। सबै पेसालाई यो ड्राइभर नि हो, यो टेम्पो ड्राइभर नि हो, यो बस ड्राइभर नि रहेछ, यो त अनपढ रहेछ, त्यही भएर पो भनेर कहिले कहिले बोली चिप्लिन्छ होइन। कहिले कहिले बोल्न पढे लेखेका मान्छे पनि चिप्ल्याउँछन् होइन।
चिप्लिन्छ हो।
अनि हामी त झन् गाडी लाइनमा हिँडेको मान्छे र पनि त्यो तरिकाले चाहिँ गाली नै गरेर चाहिँ होइन कि उसलाई माया गरेर पनि सजेसन दिन सक्नुहुन्छ होइन। अनि कुनै पनि महिलाहरूलाई श्रमशील महिलाहरू भन्छ है मामा। अनि घरमा बस्ने भाग्यमानी श्रीमतीहरूले चाहिँ जसलाई श्रीमानले कमाएर खुवाउनु भएको एकदम भाग्यमानी हुनुहुन्छ भन्छु होइन।
हजुर, हजुर, हजुर।
अनि हामी कर्म गरेर आय स्रोत गर्ने झन् भाग्यमानी क्या होइन।
भाग्यमानी हो।
म आफूलाई चाहिँ एकदमै झन् भाग्यमानी छौँ हामी, आफै कमाउँछौँ, आफै खान्छौँ, आफै रमाउँछौँ होइन।
हो। आफ्नै हातले होइन?
त्यो कारणले गर्दाखेरि अलिकति पुग्यो भने चाहिँ बाँडीचुँडी पनि खान्छौँ हामी चाहिँ, म चाहिँ होइन बाँडीचुँडी पनि खान्छु।
खान्छौँ। हजुर, हजुर।
अनि त्यो कारणले गर्दाखेरि कसैलाई पनि कामलाई चाहिँ सानो ठुलो हुँदैन, कसैलाई डोमिनेट नगर्नु होला, म पनि गर्दिनँ होइन।
हजुर।
सबै घरमा बस्ने, अफिसमा जाने, यातायात क्षेत्रमा अप्नाउनु भएको सबै महिलाहरूलाई चाहिँ सबैको आफ्नो भूमिका छ, सबैजनालाई चाहिँ एकदम सल्युट गर्छु म।
हजुरको धेरै महत्त्वपूर्ण समय दिनुभएको धेरै धेरै धन्यवाद। मिठा तिता कुरा गरियो होइन, योभन्दा पछाडि हामी छिट्टै भेट्नेछौँ।
एकदम एकदम।
हस्।